शुभ प्रभात सबैजनालाई। अहिले बिहानको 6 बजेर ठ्याक्कै 30 मिनट गयो। म आज बिहान 6 बजे नै अस्पताल आएको थिएँ। मलाई साथीले बिहानै फोन गरेर मेरो सहयोग माग्यो। अस्पतालमा उसको आमा भर्ना हुनुहुन्छ। 2 हप्ता अगाडिसम्म सामान्य रूपमा केही पनि नभएको है, अनि 2 हप्तामा नै एक्कासी पेट दुख्यो भनेर भिडियो गर्दा, अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ केही डल्लाहरू चाहिँ पेटभित्र चाहिँ विभिन्न ठाउँमा भेटिएका थिए। सो एक्कासी त्यसरी भेटिएर अनि पानीको जाँच गर्ने भनेर पानीको जाँच पठाएको थियौँ। अनि पानीको जाँचको रिपोर्ट अहिले बिहान आएको रहेछ। अनि आउँदाखेरि अलरेडी एउटा डिभास्टेटिङ क्यान्सर है, शरीरभरि फैलिसकेको तेस्रो चरणको जस्तो क्यान्सरको चाहिँ त्यो लक्षण देखियो। अब त्यसमा अपरेसनमा जान पनि मिल्दैन। अब त्यसमा केमोथेरापी दिएर सुकाएर बल्ल अपरेसनमा जाने भन्ने हुन्छ। सो यो मैले किन भनिरहेको छु भन्दा, थाहा छ, आमासँग नै बसेर कुरा गऱ्यौँ। अहिले बिरामीलाई लुकाउने ओर्ने भन्ने केही पनि छैन। हामीसँगै बसेर उहाँ पनि बुझ्ने मान्छे, पेसाले टिचर है, सबै कुराहरू बुझ्ने भएर हामीले केही पनि आमासँग लुकाएको छैनौँ। देखिएको कुरा उहाँले पनि एक्सेप्ट गर्नुभएको छ। नराम्रो म साथीको हिसाबले मलाई त लागिरहेछ, परिवारमा आफ्नो मान्छे छोराछोरीलाई सामान्य रूपमा लाग्ने कुरा भइ नै हाल्यो। तर मेरो साथी ऊ पेसाले मेडिकल प्रोफेसनमा होइन, अनि अर्को पेसालाई एकदमै सहन नसक्ने भएर उसले बिहान फोन गरेर मलाई बोलायो। हामी बस्यौँ, गफ गऱ्यौँ। सो अब एउटै कुरा, म यो कुरा किन भनिरहेको छु भन्दा, पाठेघरको क्यान्सर जुन अहिले 5 वर्षपछि हुनसक्छ भनेर नै पहिले थाहा हुन्छ है। ती कुराहरू हामीले गर्न, ती जाँचहरू गरेर पत्ता लगाउन सक्छौँ। स्क्रिनिङ जाँचहरू छन्। अरू ठाउँको क्यान्सर भनेको फैलिसकेर एकैचोटि दोस्रो तेस्रो चरणमा पत्ता लाग्छ भने पाठेघरको क्यान्सर हुन सक्ने लक्षणहरू, प्री स्क्रिनिङ होइन, ती कुराहरू समेत अहिले छन् है। पहिल्यै पछि हुन सक्ने भनेर पहिल्यै पत्ता लगाउन सकिन्छ। कतिजनाले गर्नु भएको छ त ल भन्नु त? पाठेघरको मुखको जाँच, HPV होइन, LBC भनेर हुन्छ, त्यो जाँचहरू कतिजनाले गर्नु भएको छ? गर्नु भएको छैन भने प्लिज है, दुख्नै पर्छ भन्ने छैन, पेट दुखेरै जाँच्ने भन्ने केही पनि होइन। सो वर्षमा एकचोटि गर्ने जाँच हुन्छ, 3 वर्षमा एकचोटि गर्ने जाँच हुन्छ, 5 वर्षमा एकचोटि गर्ने जाँच हुन्छ। कृपया कसैले गर्नु भएको छैन भने तुरुन्तै आफ्नो स्वास्थ्य चौकीमा, आफ्नो नजिकको ठाउँमा जहाँ हुन्छ त्यहाँ गएर यो 3 वर्षे LBC, 5 वर्षे HPV गराइहाल्नुहोला। किन भन्दा कहाँ कहिले कसरी शरीरमा फैलिरहेको हुन्छ थाहा हुँदैन है। हामी यसरी नै मातृ शिशु अस्पतालका विभिन्न कुराहरू गर्दै गइरहेको छौँ। सबैजनालाई शुभ दिन। Nepalese doctor.